आजको यस नयाँ कक्षामा तपाईहरू सबैलाई फेरि पनि हार्दिक स्वागत छ। आज म धेरैजसो विद्यार्थी भाइबहिनीहरूले महसुस गर्नुभएको तत्सम शब्द कसरी चिन्ने होला भन्ने विषयमा यस समस्याको समाधान लिएर उपस्थित भएको छु। आउनुहोस् आजको कक्षा सुरु गरौँ र तत्सम शब्द चिन्ने सरल तरिका जानौँ। तपाईहरूलाई भिडियो उपयोगी लागेमा च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला है। यस्तै उपयोगी सामग्री लिएर म हरेक दिन उपस्थित हुनेछु। सर्वप्रथम तत्सम शब्द भनेको के हो भन्ने बारेमा जानकारी हासिल गरौँ। संस्कृतबाट जस्ताको तस्तै रूप नफेरिकन आएका शब्दहरूलाई तत्सम शब्द भनिन्छ। तत्सम शब्द चिन्ने सूत्र अन्तर्गत पहिलो सूत्र रहेको छ, ऋकार लागेका शब्दहरू तत्सम हुन्छन्। यसका उदाहरणहरू रहेका छन् ऋषि, कृषि, कृति, स्मृति, प्राकृतिक आदि। त्यसैगरी तत्सम शब्द चिन्ने दोस्रो सूत्र रहेको छ, य प्रयोग भएका शब्दहरू तत्सम हुन्छन्। यसका उदाहरणहरू रहेका छन् व्यञ्जन, अञ्चल, मञ्च, संचार, सञ्चालन, सञ्जाल, रन्जु, वाञ्छनीय आदि। तत्सम शब्द पहिचान गर्ने तेस्रो सूत्र रहेको छ, अण प्रयोग भएका शब्दहरू तत्सम हुन्छन्, जस्तै दण्ड, काण्ड, डन्डा, झुण्ड, पोषण, पोषक, ऋचा, ऋण, चूर्ण, अणु आदि। तत्सम शब्द पहिचान गर्ने चौथो सूत्र रहेको छ, मोटो स प्रयोग भएका शब्दहरू तत्सम हुन्छन्, जस्तै शङ्ख, शङ्का, शीतल, शीत, विश्व, विश्वास, श्वास, विनाश, शक्ति, शिक्षा, शील आदि। तत्सम शब्द पहिचान गर्ने पाँचौं सूत्र रहेको छ, पेट चिरेको स प्रयोग भएका शब्दहरू तत्सम शब्द हुन्छन्। यसका उदाहरणहरू रहेका छन् पोषण, कोष, पीयूष, दृष्टि, उष्ण, विष्णु, गोष्ठी, निकृष्ट, षड्यन्त्र, षष्ठी, पृष्ठ, राष्ट्रिय आदि। तत्सम शब्द पहिचान गर्ने छैटौं सूत्र रहेको छ, क्ष प्रयोग भएका शब्दहरू तत्सम हुन्छन्, जस्तै क्षेत्र, क्षय, क्षमा, क्षमता, कक्ष, कक्षा, शिक्षा, दक्ष, अक्षर, अक्ष, क्षण आदि। तत्सम शब्द पहिचान गर्ने सातौं सूत्र रहेको छ, त्र प्रयोग भएका शब्दहरू तत्सम हुन्छन्, जस्तै त्रिभुवन, त्रिभुज, त्रिशूल, पत्र, पुत्र, त्रिवेणी, मूत्र, त्रिभुवन, चित्र, क्षेत्र, पात्रो आदि। त्र प्रयोग भएर पनि तत्सम नहुने केही शब्दहरू छन्, जसलाई हामीले यहाँ अपवादको रूपमा उल्लेख गरेका छौँ। यी अपवाद अन्तर्गतका शब्दहरू रहेका छन् अलपत्र, अलकत्रा, त्रिपाल जस्ता आगन्तुक शब्दहरू। त्यसैगरी 53, 43 जस्ता सङ्ख्याबोधक शब्दहरू। त्यसैगरी पत्रु, भित्र, यत्रो, कत्रो, त्यत्रो आदि शब्द यस अन्तर्गत पर्दछन्। तत्सम शब्द पहिचान गर्ने आठौं सूत्र रहेको छ, ज्ञ प्रयोग भएका शब्दहरू तत्सम हुन्छन्, जस्तै ज्ञान, ज्ञापनपत्र, ज्ञानी, यज्ञ, आज्ञा, विज्ञान, अज्ञान, विज्ञापन, अज्ञात, ज्ञात, ज्ञाता आदि। तत्सम शब्द पहिचान गर्ने नवौं सूत्र रहेको छ, विसर्ग चिन्ह प्रयोग भएका शब्दहरू तत्सम हुन्छन्, जस्तै अतः, अन्ततः, क्रमशः, प्रायः, मूलतः, दुःख, नमः आदि। तत्सम शब्द पहिचान गर्ने दशौं सूत्र रहेको छ, शिरबिन्दु लागेका शब्दहरू तत्सम हुन्छन्, जस्तै अंश, अंशु, वंश, कंस, सांसद, संसार, अक्षांश, संवाद, संवत, संयुक्त, संस्कृति, संयम, प्रशंसा, संवेग आदि।
तत्सम शब्द पहिचान गर्ने 11औं सूत्र रहेको छ। व्य प्रयोग भएका शब्दहरू तत्सम हुन्छन्, जस्तै व्यापार, व्यवस्था, व्यथा, व्यतीत, व्यस्त, व्यवहार, व्यवधान, व्यायाम, गन्तव्य, कर्तव्य आदि। तत्सम शब्द पहिचान गर्ने 12औं सूत्र रहेको छ। बोल्दा बी बोलिने तर लेख्दा उइ लेखिने उपसर्ग लागेका शब्दहरू तत्सम हुन्छन्, जस्तै विकार, विषय, विवाद, विपन्न, विकृति, विशेषज्ञ, विकास, विद्वेष, विदुषी, विमान आदि। तत्सम शब्द पहिचान अन्तर्गत 13औं सूत्र रहेको छ। रेफ अर्थात् आधा र भन्दा अगाडि दीर्घ हुने शब्दहरू तत्सम हुन्छन्, जस्तै मूर्ति, पूर्ति, ऊर्जा, पूर्व, पूर्ण, जीर्ण, दीर्घ, सङ्कीर्ण आदि। तत्सम शब्द पहिचान गर्ने 14औं सूत्र रहेको छ। द्वसित जोडिएर आउने शब्दहरू तत्सम हुन्छन्, जस्तै द्वार, द्वन्द्व, द्वेष, उद्वेलित, द्वैध, उद्वेग, द्विपक्षीय, द्वितीय, द्विविधा, द्विज, द्वित्व आदि। तत्सम शब्द पहिचान गर्ने 15औं सूत्र रहेको छ। सम उपसर्ग लागेर बनेका शब्दहरू तत्सम हुन्छन्, जस्तै सम्पन्न, सम्पूर्ण, सम्पत्ति, सम्मान, समृद्ध आदि। तत्सम शब्द पहिचान गर्ने 16औं सूत्र रहेको छ। व प्रयोग भएका शब्दहरू तत्सम हुन्छन्। लेख्दा ओ लेखे पनि यसको उच्चारण चाहिँ ब हुने गर्छ, जस्तै वातावरण, सर्वोच्च, सर्व, वास्तु, वार्ता, वधु, वर, वसुन्धरा, वास्तविक, वार्षिक, विद्रोह, विद्युत, देवता, देवी आदि। तत्सम शब्द पहिचान गर्ने 17औं सूत्र रहेको छ। शब्दको सुरु र बीचमा दीर्घ लेखिने शब्दहरू तत्सम हुन्छन्, जस्तै प्रतिकूल, प्रतिमूर्ति, अमूर्त, मूर्त, सूर्य, जीवन, वीर, सीता, पूर्ति आदि। तत्सम शब्द पहिचान गर्ने तरिकाहरू यी बाहेक अन्य पनि हुन सक्छन्। तपाईहरूलाई यस बारेमा ज्ञान छ भने कमेन्ट गर्नुहोला है। तपाईहरूलाई आजको यस सामग्री उपयोगी लागेमा च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।